मैले अब 8-10 बजेसम्म छल्छु। के काम छ?
दाना भेटमा समय दिन चढ्थ्यो चढ्नु त। अब उनीहरूले अलि ढिला फुकाउँछन्, मैले अलि एकछिन अलिक खरो भएर कराएर त्यहाँबाट फुकाएको उनीहरूले अलिक खाँदैछन् कि के गर्छन् कुनि, नत्र एकैचोटि पनि फुक्छन्। या यसो अलि ठुल्ठुला गरेर बेच्नु होला भनेको त बर्खा चाहिँ भनेदेखि एकदम गाह्रो, जुकाले र झोरीले खतम पारे। त्यसपछि बाटो उपल्लो घर मेरो हो, त्यहाँ दुईवटा गर्ने हो नि बाउ छोरा हामी काका भतिजा हौँ, दुईवटाको गर्ने हो नि हुन्छ, 70-80वटा बढी चाहिँ हुन्छ। त्यसो गर्दाखेरि अलि त्यसले जति पनि हुन्छ। भएमा खरबनमा पनि दिनदिनै अब चाहिँ योदेखि घाँस भैँसीलाई फेरि रुँगो पार्छन्। त्यसो गर्दाखेरि खासै चराउनु पनि छैन बाबु त, अलिअलि त्यहाँनिर यसो छेउछाउ चराउने, त्यहाँबाट जुकाले फेरि खतम पार्छ। यसो ठुलो झोरमा जाने हो नि।
के भन्छ?
अर्को गाउँबाट पनि छैन अर्को जाने।
हिँडेरै जानुपर्छ। पहिलो बाटो खन्ती गरेको अर्को। जति खाने सुवाले जाइ धुवाले हान्दै बस्दै हेर्दै। कोदो अब यो कोदो नरोपेमा तोरी छर्ने हो। चा खाने चा बन्दिन भन्नु पर्यो।
फोटो खिचेर केही नै परिन्न। पापाको भनेको र मलाई केही नै किन्न।
रोबीले पापा भन्छ है, रोबीले पापा
खिच नखिच नखिच। फेरि गोला।
केही
छोरो नजानु उसा त म भन्दैन भइसा छ जान्छु।
म
अझसम्म
म
ढुङ्गा
मेरो भाइ।
ओ मेरो के त म जेठो छु। माइला भाइ अनि माइले सानो छु है।
लिला त अहिले कान्छी
कता गयो?
यो हजुर, दिन्छन् र चिया खान जास घर भने दिन्छन्। न उपालितिर मेरो घर हो, यो तल्लो घर, त्यहाँ आउनु होला। मैले त खाना पकाएर आइदिन्छु। मैले ब्लग त खान।
लोरियो लेख र यहाँकोमा केही फरक छैन।